अब हाम्रामा त त्यो विज्ञता सदुपयोग गर्ने भन्दा नि पार्टीका कार्यकर्ता भर्ती गर्ने चाहिँ चलन रहेछ। त्यही भएर मजासँग त्यसैले त बिग्रिया रहेछ।
त्योसम्म देखियो।
अब तपाईँ चाहिँ एकदम राम्रो गुरु हुनुहुन्छ, खेलाडी हुनुहुन्थ्यो, अब तपाईँ गुरु हुनुभयो, ट्रेनिङ लिनुभयो, अब तपाईँले त्यहाँ ठाउँ कसैको पार्टीको झोले टिके हुनु भएन भने तपाईँले पाउने सम्भावना कमै भयो। चाइनामा एसियन गेममा हुँदा स्वास्थ्यकर्मीभन्दा बढी मिडियाकर्मी थिए, अब बताउनुहुन्छ? स्वास्थ्यकर्मी 8 जना थिए, त्यो 253 जना खेलाडीहरूलाई हेर्ने प्लस त्यस्तै त्यति नै मात्रामा अफिसियल्सहरू थियो होला। मिडियाकर्मी मेरो विचारमा 25-30 जना थिए। एक्सपेक्टेड आउटकम अनुसार, एक्सपेक्टेड अनुसार आउटकम त्यो रिजल्ट आइरहेछ कि पर्फर्मेन्समा छैन कि भन्ने कुरा जाँच्नु पऱ्यो। त्यसैले पेरियोडिक हुनु पऱ्यो क्या।
त्यो पनि जाँच।
यो त एक दिन बस्यो, जम्मा भयो, फोटो खिच्यो, हाल्यो, आज चाहिँ खेलाडीहरूको स्वास्थ्य वैज्ञानिक स्वास्थ्य परीक्षण भयो भनेर एक दिन हालेर त भएन नि, होइन? उही दसैँमा चाहिँ मासु खाएर अनि त्यसै जिन्दगी नखानु पाए जस्तो हो र। करोडौँको पटाका किन पड्काउनु पऱ्यो? त्यसको इन्सुरेन्स गर्दौ नि खेलाडीको। पटाका पड्काएर हुनेवाला छ यहाँ केही?
आदरणीय दर्शकबिन नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज मैले पाहुनाको रूपमा निम्त्याएको छु डाक्टर पदम बहादुर खड्कालाई। डाक्टर पदम अर्थोपेडिक सर्जन र स्पोर्ट्स मेडिसिन विशेषज्ञ हुनुहुन्छ। आज म विशेष गरी डाक्टर खड्कासँग नेपाली खेलाडीको स्वास्थ्य परीक्षण, उपचार र पुनर्स्थापना केन्द्र अर्थात् पुनर्स्थापनाका विषयमा केन्द्रित रहेर कुरा गर्नेछु। डाक्टर खड्कालाई स्वागत गरौँ। डाक्टर साहब, उकेरा टिभीमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँसँग आज म विषयवस्तु कहाँबाट सुरु गरौँ? यहाँ अर्थोपेडिक सर्जन, स्पोर्ट्स मेडिसिनको प्र्याक्टिसनर चिकित्सक अर्थात् विशेषज्ञका रूपमा हुनुहुन्छ र खेलाडीको स्वास्थ्यका विषयमा लामो समयदेखि चासो लिएर खेलाडीहरूको स्वास्थ्यकै विषयमा यहाँले अध्ययन गर्ने, रिसर्च गर्ने र घाइते भयो भने उनीहरूलाई कसरी एउटा उपचार र रिहेबिलिटेसनसम्मको चरणमा जाने भन्ने विषयमा ज्ञाता हुनुहुन्छ। म कहाँबाट सुरु गरौँ यहाँसँगको आजको संवाद?
हस्, धन्यवाद प्रेमजी। तपाईँले भने जस्तै म अर्थोपेडिक सर्जन हो, प्र्याक्टिसनर हो। त्यो स्पोर्ट्स मेडिसिनको विज्ञ नै भन्नु भएन, यो प्र्याक्टिसनर। स्पोर्ट्स मेडिसिनमा म काम गर्छु। त्यो खेलाडीहरूको इन्जुरी प्रिभेन्सन अनि त्यसपछि ट्रिटमेन्ट रिह्याबमा चाहिँ कसरी जानुपर्छ भनेर पोलिसी लेभलदेखि लिएर फिल्डमा, एकाडेमिक लेभलमा, सबै लेभलमा मैले विगत 2 दशकदेखि काम गरिरहेको छु। त्यसैको फलस्वरूप विभिन्न चरणमा छ। जस्तै कुनै कुनै युनिभर्सिटीमा चाहिँ गण्डकी युनिभर्सिटीमा पोखरा नयाँ विश्वविद्यालय बनाएको छ, त्यसमा चाहिँ बिएसएम भनेर ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट भनेर कोर्स सुरु भएको छ। त्यसमा पनि स्पोर्ट्स मेडिसिनको, स्पोर्ट्सलाई इन्टिग्रेटेड स्पोर्ट्स मेडिसिन होला, स्पोर्ट्स म्यानेजमेन्ट होला, इभेन्ट्स म्यानेजमेन्ट होला, यसरी चलेको छ। र त्यसमा एउटा सेमेस्टर राम्रो चङ्क चाहिँ स्पोर्ट्स मेडिसिनको बारेमा पनि छ।
त्यसमा म आउँछु डाक्टर साहब, यो स्पोर्ट्स मेडिसिनै भनेको चाहिँ खास के हो डाक्टर साहब?
एकदम भन्नुभयो, यो स्पोर्ट्स मेडिसिन भन्दा चाहिँ अब यो खेलाडीहरूको यो फिजिकल, मेन्टल, यो हेल्थ जुन साइकोलोजिकल सबै हेल्थको बारेमा भनेर जुन राखिन्छ, फिजिकल फोर्स प्रयोग गर्ने, इक्विपमेन्ट प्रयोग गर्ने, सबै चिज प्रयोग गरेर गरिने विधालाई चाहिँ स्पोर्ट्स मेडिसिन भनिन्छ।
यो खेलाडीमा अब यसको प्रभावकारिता अथवा जरुरतको हिसाबले के छ डाक्टर साहब?
होइन, अब त यो स्पोर्ट्स मेडिसिन त साइन्स नै भयो। अब पहिला पहिला त खेलाडीहरू अब खेले, ट्रेनिङ गराए, त्यसैको आधारमा दौडे, कुदे, भागे, त्यसको आधारमा हुन्थ्यो। अब अहिले त स्पोर्ट्स एकदमै युज साइन्स भइसक्यो। त्यो शरीरको कसरी, शरीरको बनावट के छ, त्यसले कसरी काम गर्छ, त्यसले हरेक इन्भाइरोमेन्टमा त्यही शरीरले चाहिँ तराईमा कस्तो काम गर्छ, हट एन्ड ह्युमिडमा, तपाईँको पहाडमा हाई एल्टिच्युडमा कस्तो काम गर्ला, समुद्री किनारामा के गर्छ, शरीरको एडजस्टमेन्ट कसरी हुन्छ, यी सबै कुराहरू जान्नुपर्ने भइसक्यो। त्यो एडप्टेसन टु the environment भन्छ, इन्भाइरोमेन्टसँग शरीर त्यो खेलाडीको कसरी हुन्छ, अनि खेलै पछिको त्यसको आफ्नो कोर कम्पिटेन्सिज के हो। अब बक्सिङलाई र त्यो म्याराथन दौडनेलाई प्लस भलिबल खेलाडी अथवा क्रिकेट सबैको एउटै हुँदैन। हाम्रो लागि त सबै खेलाडी भए, तर त्यो खेलको पनि आफ्नो कोर स्ट्रेन्थ के हो, त्यो कसरी इम्प्रुभ गर्ने भनेर हेर्ने चाहिँ अहिले स्पोर्ट्स साइन्सहरू छ।
स्पोर्ट्स मेडिसिन बनाएको र इन्जुरी प्रिभेन्सन, इन्जुरी र इलनेस सकेसम्म प्रिभेन्ट गर्ने, नभए अब त इन्जुरी हुन्छ त्यसलाई प्रोपर रिह्याब गरेर फेरि गेममा फर्किने सम्म होला। ड्रग्स एन्ड डोपिङहरू भन्छ, डाइट न्युट्रिसनको बारेमा होला। त्यो बाहेक शरीरको, खेलाडीको शरीरको बनावट के छ, बायोमेकानिक्स भन्छ, त्यसको एनाटमी के हो, त्यसको फिजियोलोजी, शरीरले कसरी काम गर्छ, यी चिजहरू पनि छन्। त्यसैले यो चाहिँ मल्टिडिसिप्लिनरी साइकोलोजिकल काउन्सिलिङ यी चिजहरू
यहाँलाई मैले रोकेँ, यहाँले भन्दै हुनुहुन्छ कि एउटा खेलाडीलाई, मेरो बुझाइमा हजुरले भनेअनुसार एउटा खेलाडीलाई शारीरिक मानसिक लगायत रूपमा त फिट हुन पर्छ नै, तन्दुरुस्त हुन पर्छ नै, सँगसँगै खेलाडीको भौगोलिक अवस्था, खेल खेल्ने ठाउँको भौगोलिक अवस्था र त्यसको वातावरणीय प्रभावले पनि खेलाडीले पर्फर्मेन्स गर्न सक्ने या नसक्ने कुरामा भर पर्छ।
तन्दुरुस्त हुनु पऱ्यो, राइट, पर्फर्मेन्समा असर हुन्छ, राइट।
यस्तो अवस्थामा एज अ स्पोर्ट्स मेडिसिन विशेषज्ञ अथवा विज्ञको रूपमा के गर्न पर्ने हुन्छ त डाक्टर साहब उनीहरूलाई?
होइन, अब खेलाडीहरूलाई चाहिँ चेतना दिनु पऱ्यो, अवेरनेस हुनु पऱ्यो। अहिले त अब खेलाडीहरू पनि चेतनशील भनौँ न, पढे लेखेको पनि हुनुहुन्छ, प्लस आइटीको जमाना छ, एक्सेस हुनुपर्छ। तर त्यो हाम्रो चिज जस्तै यहीँ उदाहरण दिउँ न, अब अरू ठाउँ टाढा जानै परेन। नेपाल चाहिँ नेपाल तराईको समुद्री सतह 100 मिटरभन्दा तल्लोदेखि लिएर हिमालसम्म छ। अब कुनै गेम गर्मी महिनामा त्यो तराईमा गर्ने हो भने पनि त्यसमा हुने शरीरमा परिवर्तन के होला, त्यो तातोले त्यसको हट ह्युमिडिटी के हो, तापक्रम के हो, त्यसले शरीरमा के असर गर्छ, तपाईँको पसिना एकदम धेरै गएर शरीरबाट सल्ट लुज भयो भने त्यसलाई के गर्ने, पानी मात्र खाएर भएन, इलेक्ट्रोलाइट्सहरू दिनु पऱ्यो, जीवन जलिनीहरू दिनु पऱ्यो, त्यो सनबर्नबाट कसरी बच्ने, हिट स्ट्रोक सिन भन्छ। त्यस्तै हाई एल्टिच्युड, अब हाई एल्टिच्युडमा अब 2000 मिटरभन्दा माथि चाहिँ गेमहरू इभेन्ट हुने भयो, त्यस्तामा कसरी बडीको लेक लाग्ने भन्छ, एक्लिमेटाइजेसन गर्ने, त्यो चिज बुझ्नुपर्ने भयो। तपाईँको अर्जेन्टिना ब्राजिलको टिम चाहिँ त्यो बोलिभियाको उसमा चाहिँ सदरमुकाममा गएर लापाजमा गयो भने खेल्यो भने तिनीहरूको हालत पतला हुन्छ।
जस्तै यहीँ हाम्रो भनौँ न डाक्टर साहब, तराई नेपालगञ्जमा खेल्ने एउटा खेल, काठमाडौँमा खेल्ने एउटा खेल र सोलुखुम्बुको माथिल्लो उच्च भागमा खेल्ने एउटा खेल भनेपछि खेलाडी एउटै, तर तीन ठाउँमा तीन किसिमको भौगोलिक वातावरण भएको ठाउँमा खेल्नको लागि उसलाई चाहिँ एडजस्टमेन्ट चाहियो।
राइट, एउटा खेलाडी एउटै, राइट, ठाउँ अनुसार बडीको एडजस्टमेन्ट चाहियो, इन्भाइरोमेन्टल एडप्टेसन चाहियो, त्यसको नलेज पनि हुनु पऱ्यो। र त्यो
त्यो नलेज, त्यो ज्ञान कसले दिने त?
एक्ज्याक्टली अब त्यो ज्ञान, त्यो नलेज ज्ञान चाहिँ हजुरले भने जस्तै खेलकुदका विज्ञहरूले दिनु पऱ्यो, कोचहरूलाई थाहा हुनु पऱ्यो, खेलकुदका पोलिसी मेकरहरूलाई थाहा हुनु पऱ्यो, त्यसको लागि चाहियो नि।
भनेको यहाँ त खेलाडीको सङ्घ संस्थाहरू पनि छन्, क्लबहरू छन् होइन, र राष्ट्रिय स्तरका सरकारी तवरको अर्गनाइजेसनहरू, सरकारवालाहरू पनि छ।
छन् छन्, सरकारवालाहरू छन्, राष्ट्रिय छ, मन्त्रालय छ, ओलम्पिक कमिटी छ।
त्यो कुनैले पनि अहिलेसम्म सङ्घहरूले पनि आफ्नो खेलाडीहरूको स्वास्थ्य परीक्षण अथवा उपचारमा भूमिका कस्तो छ, विशेष गरी नियमित स्वास्थ्य परीक्षणमा?
होइन, रेगुलर मेडिकल चेकअप किन चाहियो भन्ने प्रश्न भयो। इन्ज्योर्ड भएपछि उपचार त गर्नुहुन्छ, गर्नुभएको छ। यो त्यो खेलमा ड्युरिङ the game चाहिँ त्यो इन्सुरेन्स हुन्छ, इभेन्ट हुन्छ होइन, त्यो गरिरहेछन्। अब तर त्यो पोइन्ट के हो भने त्यही खेलमा इन्ज्योर्ड भयो भने मात्र पायो, त्यसपछि ट्रेनिङ गर्दा भयो, अथवा घर बिदामा जाँदाखेरि चाहिँ घर जाँदाखेरि इन्ज्योर्ड भयो भने त्यसको उपचार कसले गर्ने, कुरा त्यो होइन। रेगुलर मेडिकल चेकअप गर्दा के हुन्छ भने त्यसको साइकोलोजिकल अवस्था ठिक छ कि छैन, इन्जुरीको अवस्था प्रिभेन्टेबल, इन्जुरी प्रिभेन्ट गर्न सक्ने अवस्था छ कि छैन, मोडिफाएबल रिस्क फ्याक्टर भन्छ कि हजुरको इन्जुरी प्रिभेन्सन प्रोग्राममा इन्जुरी प्रिभेन्सन प्रोग्राम डेभलप गर्नु पऱ्यो। जस्तै राष्ट्रिय national injury prevention program NIPP develop गर्नु पऱ्यो।
यो भनेको
यो भनेको के भने ती खेलाडीहरूको जस्तै अब तपाईँलाई अब ब्याडमिन्टन खेल्न भनेर लाग्नुभयो भने अब तपाईँको शरीरको बनावट के छ, तपाईँको टिस्यु ल्याक्सिटी के छ, यो कसैको यहाँ पुग्छ कसैको पुग्दैन। भन्न खोजेको यो जसैको यहाँ पुग्छ त्यसको एकदम ल्याक्स भयो, फ्लेक्सिबल भयो, त्यसलाई बलियो बनाउनु पऱ्यो। त्यसलाई हाम्रो मेडिकल भाषामा स्ट्रेन्थेनिङ भन्छ होइन। कसैको एकदम रिजिड हुन्छ, टाइट हुन्छ, त्यसलाई स्ट्रेचिङ गर्नु पऱ्यो। त्यो एकदम फ्लाइल हुने चाहिँ त्यो मोबाइल हाइपर मोबाइल हुने र एकदम टाइट हुने रिजिड हुने दुइटै चाहिँ इन्जुरीको लागि प्रोन भए त त्यसलाई त प्रिभेन्ट गर्न सकियो नि त होइन। एउटालाई तन्काउनु पऱ्यो, एउटालाई चाहिँ बलियो बनाउनु पऱ्यो, अनि त्यो चिज गर्न सकियो भनेको मोडिफाएबल रिस्क फ्याक्टरहरू के छन्, अरू कुनै मेडिकल समस्या छन् कि, साइकोलोजिकल स्ट्याटस के छ, त्यो चाहिँ कसरी थाहा हुन्छ त भन्दा त्यो रेगुलर मेडिकल चेकअप भनेको गेमभन्दा अगाडि हुनु पर्ला, 3-3 महिनामा होला, 6 महिनामा होला, वर्षमा होला, जहिले होला, ऐजेन्ट भयो नि अब आवश्यकता अनुसार त्यो मेडिकल चेकअप गर्ने सिस्टम हुनु पर्यो।
रोकथाम गर्न सकियो।
त्यसको रेकर्ड हुनु पऱ्यो।
नेपालमा त्यो छैन अहिले,
छैन अहिले अब राखेकोमा यो इलेक्ट्रोनिक मेडिकल रेकर्ड राख्ने त्यो सिस्टम सुरु गरेको छ।
प्रक्रिया सुरु भएको छ।
Sports medicine and research council भनेर भने नि मैले अघि नै, सेन्टर भन्ने हो, काउन्सिल होइन सरी सेन्टर हो, त्यसले सुरु गरेको छ। अनि त्यसमा मेरो राम्रै लबिङ छ, यो गरिदिनुहोस्, यस्तो गर्नुपर्छ भन्ने छ। अब उहाँहरूलाई थाहा नभएको होइन, अब कहिले बजेटको अभाव छ, अब त्यहाँ अब कसैलाई दोष दिएर त भएन, कसैलाई भिजनकै समस्या छ, कसैलाई के गर्ने भन्ने नै पत्तो छैन होइन, कसैलाई भयो भने नि बजेटको अभाव छ, कसैलाई त्यो भयो भने नि फेरि कसले क्रेडिट लिने भन्नेमा छ। त्यो मल्टिलेयर हिन्ड्रान्सेसहरू छन्, अब्सटाकल्सहरू छन्, तर त्यसका बावजुद पनि त्यो चाहिँ हुनु पऱ्यो। जो हामीलाई मतलब अब्सटाकलसँग मतलब छैन,
यहाँले भन्दै हुनुहुन्छ नियमित रूपमा खेलाडीहरूको स्वास्थ्य परीक्षण हुन पर्यो।
राइट। नियमित भने मैले भने नि अरूको त्यो वर्षको एकचोटि नै हुनसक्ला, 6 महिनामा होला, 3 महिनामा होला होइन, आवश्यकता अनुसार, तर हुन चाहिँ पऱ्यो। र त्यसको रेकर्ड पनि हुनु पऱ्यो। तपाईँको एकचोटि जाँच्नुभयो, त्यो कागज लिनुभयो, फाल्नुभयो, फेरि पछि के गर्नुभयो, तपाईँ खेलाडी हुनुहुन्छ, 2 वर्ष अगाडि के भएको थियो, अहिले के, 1 वर्षपछि के भयो, अहिले के भएको छ भनेर कसरी थाहा हुन्छ होइन?
भनेको त्यो चाहिँ सरकारी तवरमा अथवा सङ्घहरूको अथवा व्यक्तिगत तवरमा त्यो रेकर्ड सिस्टम कसरी राख्ने त डाक्टर साहब?
होइन, राख्नु पऱ्यो, त्यो त राखेपछि राख्नु पऱ्यो, सङ्घहरूले पनि राख्न सक्ने भयो आफूले। जस्तै अब क्रिकेटको छ भने क्यानले राख्ला, फुटबलको एन्फाले राख्ला होइन, त्यो एउटा कुरा भयो उनीहरूका लागि। तर अब खेलकुद परिषदले अथवा खेलकुद मन्त्रालयले त कसैले त राख्नु पऱ्यो नि, जिम्मेवारी लिनु पऱ्यो नि। मैले भने नि अहिले तिन चारवटा निकाय छन् हजुरको, sports medicine and research centre भनेर छ, अहिले सातो बाटोमा रिसेन्टली स्पोर्ट्स साइन्स ल्याब आएछ, त्यहाँ हाई पर्फर्मेन्स सेन्टर भनेर पनि छ, त्यहाँ एउटा सान भन्ने पनि छ। यी संस्थाहरूले त्यो काम गर्न सक्छन्, यी सबै मिलेर गर्नु पऱ्यो।
एउटा जस्तै एउटा राष्ट्रिय खेलाडी होस् या अन्तर्राष्ट्रिय तहको खेलाडी होस्, उसको खेलाडीको स्वास्थ्य प्रक्रिया, स्वास्थ्य परीक्षणको प्रक्रिया चरणबद्ध रूपमा भन्न पर्यो भने कसरी कसरी हुनपर्छ डाक्टर साहब?
होइन, चरणबद्ध त्यही हो। त्यसको हजुरको अब यो खास खेलाडी उत्पादन गर्ने हो भने त स्कुलदेखि नै सुरु गर्नुपर्ने हो। तपाईँ कुन खेलाडी कुन गेमका लागि ल्याउने भन्ने कसरी थाहा हुन्छ? त्यो त जाँच्नु पऱ्यो नि त। त्यसको अब थाहा हुन्छ भइहाल्छ। जस्तै कोचले चाहिँ अब ल हेर्दा यो अग्लो छ, यो भलिबललाई अथवा बास्केटबललाई सुहाउला भनेर उठाएर ल्यायो, त्यसलाई ट्रेनिङ दियो भने त्यो पनि एउटा पाटो होला। त त्यो पनि त एउटा एसेसमेन्ट त भयो नि त, त्यो हाइट चाहिँ एउटा रहेछ भन्ने भयो। त्यस्तै तपाईँको म्याराथन दौडाउने, लङ रन दौडाउने कि यो सर्ट रन 100 मिटर 200 मिटर दौडाउने भन्ने बारेमा त्यसको के हेर्ने, त्यसको मसलको बनावटै फरक हुन्छ क्या। टाइप 1 टाइप 2 भन्छ। दौडिने, लामो दौडिनेको मसल बनावट एउटा हुन्छ, त्यसमा प्रिडोमिनेन्ट मसल फाइबर एउटा हुन्छ, छोटो दौडिनेको एउटा हुन्छ।
भनेको यो चाहिँ जेनेटिकली अथवा जन्मजातै।
एक्ज्याक्टली। अनि त्यसलाई ट्रेनिङ गराउनु पऱ्यो होइन, त्यो चिज हेर्नु पऱ्यो। अनि त्यो चिज हेरिदिने कसले भने मेडिकलले होइन। अनि त्यस्तो खालको कन्सेप्ट चाहिँ स्कुलदेखि नै सुरु गर्नुपर्ने हो। खेलाडी त स्कुलबाटै आउँछ नि, 9-10 वर्षबाटै भयो भने पनि बल्ल त्यसलाई नि ठाउँमा सही प्रोपर ट्रेनिङ दिएर लाउन सकिने भयो। अब त्यो त दूरकी बात भयो, सपना जस्तै भयो। अहिले भएका आफैले दुःख सुख गरेर जे जे गरेर हुन्छ, कोचले, खेलाडीले, प्यारेन्ट्सले जो जसले गरेर ल्याएर आएका खेलाडीहरू छन् भने तिनलाई इन्जुरीबाट कम गराउन सक्नलाई चाहिँ इन्जुरी प्रिभेन्सन भनेर पुरै त हुने सम्भावना भएन स्पोर्ट्समा। तर सकेसम्म मोडिफाएबल रिस्क फ्याक्टर घटाउने काम त गर्नु पऱ्यो नि, त्यसको प्रोटोकल त हुनु पऱ्यो नि। अनि अब ट्रिटमेन्ट त गर्नु परिहाल्यो, त्यसपछि छैन।
जुन प्रोटोकल अहिलेसम्म छैन,
अनि त्यसपछि त्यसको रिहाब, प्रोपर रिहाब, इन्जुरीबाट प्रोपर रिहाब पनि चाहियो, किनभने ऊ त खेलाडी हो, फेरि फर्केर गेम खेल्नुपर्छ। खेलाडी आज 10 वर्षसम्म खेल्यो अनि इन्जुर्ड भयो, सक्यो, छँदा भाँडो नहुँदा घाँडो गरेर त भएन, चाहिँदा भाँडो नहुँदा घाँडो गरेर त भएन।
किनभने उसले मेडल लिएर आयो भने उसलाई
सक्यो, त्यो बेला चाहिँ स्वागत गर्न जाने, यहाँ यसो फोटोसोटो खिच्ने, अनि सकेपछि सक्यो। त्यो त होइन होला नि त, त्यो राष्ट्रको गहना हो नि, त्यसमा लगानी भएको छ, त्यसको सोसाइटीको लगानी भएको छ, प्यारेन्ट्सको लगानी भएको छ, स्कुलको लगानी भएको छ, देशको लगानी भएको छ, त त्यसलाई रिकगनाइज पनि गर्नु पऱ्यो होइन। अनि त्यसलाई त्यसपछि खेल जीवनपछि चाहिँ केमा लाने भन्ने पनि कुरा हो नि। अर्को कोचमा जाला, ट्रेनिङमा जाला, अरू कुरामा अफिसियलमा जाला, त्योसँग त विज्ञता छ नि त त्यसको, अनि त्यो विज्ञतालाई सदुपयोग गर्नु पऱ्यो नि। अब हाम्रामा त त्यो विज्ञता सदुपयोग गर्ने भन्दा नि पार्टीका कार्यकर्ता भर्ती गर्ने चाहिँ चलन रहेछ, त्यही भएर मजासँग त्यसैले त बिग्रिया रहेछ।
त्योसम्म देखियो,
अब तपाईँ चाहिँ एकदम राम्रो गुरु हुनुहुन्छ, खेलाडी हुनुहुन्थ्यो, अब तपाईँ गुरु हुनुभयो, ट्रेनिङ लिनुभयो, अब तपाईँले त्यहाँ ठाउँ कसैको पार्टीको झोले टिके हुनु भएन भने तपाईँले पाउने सम्भावना कमै भयो
त्यतिसम्म छ।
वा मजासँग। त्यही भएर समस्या त्यही हो।
एउटा खेलाडीको स्वास्थ्यको दृष्टिले एउटा शारीरिक, एउटा मानसिक र एउटा उसको पोषणको अवस्था हेर्न पर्छ मुख्य गरी भन्न मैले मिल्छ?
सबै त सबै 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 चिज एकदम एकदम फिजिकल्ली स्ट्रङ हुनु पऱ्यो, एकदम सिधा कुरा। त्यो भने अघि भनिहाल्यौँ, शरीरको बनावट के छ, कुनमा बलियो बनाउने, कोर कम्पिटेन्सी कसरी डेभलप गर्ने, त्यसको शरीरले के काम गरिरहेछ, जस्तै त्यो VO2 Max भन्छ, अक्सिजन कति कन्जम्सन गर्छ, कार्डियो रेस्पिरेटरी सिस्टम के छ उसको, मुटुको अवस्था के छ, यो के छ, यो शारीरिक भयो। मेन्टल्ली ऊ कति बलियो छ, कति रेजिलियन्ट छ, कति एड्याप्टिभ छ, ऊ स्टेबल छ कि छैन, कति मोटिभेटेड छ, यो चाहिँ तपाईँको साइकोलोजिकल्ली भनौँ न, मेन्टल्ली भयो, मेन्टल हेल्थ भयो, फिजिकल हेल्थ, मेन्टल हेल्थ। अनि अब डाइट न्युट्रिसन के छ तपाईँले भने जस्तै होइन, त्यसको चाहिँ पोषण के छ, रिहाइड्रेसन के छ, के
हेर्नु पर्यो। यो हुन त अब नियमित परीक्षण नै भएको छैन यहाँले भनिसक्नुभयो। यदि कतिपय परीक्षणहरू व्यवस्थित छैनन्,
होइन, सिस्टमेटिक छैन भन्नु खोजेको। कहिलेकाहीँ त गर्छन्, अब त्यो कहिलेकाहीँ जाँच गर्छन्, यो गर्छन् भन्ने हुन्छ, कुन चाहिँले आउँछ लगाउँछ, तर त्यो सिस्टमेटिक हुनु पऱ्यो नि। रामे श्यामे जोसुकै आए पनि त्यो सिस्टममा चल्नु पऱ्यो क्या। आज रामबहादुरलाई मन पऱ्यो भयो, भोलि श्यामबहादुरलाई आयो हुँदैन, यो फजुल खर्च भन्नु बन्द गर्नु हुनु भएन भन्ने हो।
हामी कहाँनिर छ जस्तै खेलाडीको स्वास्थ्य परीक्षणको लागि जस्तै अब नियमित त छैन भनेर हामीले कुरा गऱ्यौँ होइन, तर यदि भइहालेको खण्डमा पनि हामीसँग मेसिन उपकरण अथवा इक्विपमेन्ट यिनीहरू चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका छन् डाक्टर साहब? काहीँ काहीँ यदि अकेजन भइहालेको छ भने पनि।
यस्तो छ, मेडिकल जाँच्ने चिजमा चाहिँ अब त्यसका लागि मापदण्ड भने त्यो रेगुलर हस्पिटलमा जाँच्ने जस्तै हो होइन, त्यसले हेरिहाल्छ। अब तपाईँको केही समस्या छ कि छैन भनेर यहाँ होल बडी भने जस्तै तपाईँको लिभर फङ्सन टेस्ट गर्यो, किडनी जाँच हो, यो चिज गर्यो, त्यो जाँच्न सकियो। त्यो गाह्रो कुरा केही समस्या छ भने छातीको एक्सरे गरेर हेऱ्यो भयो होइन, इसिजी गरेर हेऱ्यो भयो, यी चिज जाँच्न सकियो मेडिकल्ली। तपाईँले उठाउन खोज्नु भएको कुरा चाहिँ अर्को स्पोर्ट्स साइन्स जुन हो, बडीको मुभमेन्ट कति छ, बायोमेकानिक्स के हो, स्पोर्ट्स साइन्सको जे छ त्यो खालको केही छ, केही इन्स्ट्रुमेन्टहरू अहिले भित्र आएको छ सातलो बाटोमा, त्यो राम्रो कुरा हो। अब त्यो इन्स्ट्रुमेन्टले सही दिन्छ कि दिँदैन त्यसको डेटा भ्यालिडेसन गर्नु पऱ्यो, क्रस चेक गर्नु पऱ्यो। त्यसका लागि त्यो विज्ञ चाहियो, एक्सर्साइज फिजियोलोजिस्ट भन्ने हुन्छन्, अनेक थरी विज्ञ थपिँदै जान्छन् नि।
थपदियो।
अनि अब त्यो चिजका लागि त्यो अन्तर्राष्ट्रिय मापदण्ड भने मैले चाहिँ त्यो अब म त्यो मेरो विधा नभएको भएर म त क्लिनिसियन हो, मैले जानेका हिसाबले म यो हाड जोर्नीको जोर्नी के हो कति हुन् भन्ने हो। अब यो जोर्नीको मुभमेन्ट के छ मैले पत्ता लगाउन सक्ने भएँ, यो जोर्नीले कति बल तान्छ, यसको बल कति उठाउन सक्छ यसले भन्ने त मैले सक्दिनँ, यो त फेरि अर्काको विधा हो, बायोमेकानिक्स काइनेमेटिक्स यिनीहरूको कुरा हो होइन, त्यसले कति फोर्स लाग्छ के गर्छ भन्ने यो फिल्डको यो विषयको विज्ञ चाहियो।
न्युट्रिसनिस्ट।
त्यसैले अब त्यसका इक्विपमेन्ट चाहिए, त्यो चिज सुरुवात भएको छ। मैले भने नि स्पोर्ट्स साइन्स भनेर ल्याब अस्ति मात्रै एक महिना अगाडि प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ, त्यो पनि सुरुवात हो नि त, त्यो त सुरुवात भयो। अब त्यसपछि त्यसमा थपिँदै जाला, त्यसको त्यो डेटाहरू हेर्ने म्यान पावरहरू खोज्दै जानुहुन्छ होला, नभए भएका म्यान पावरलाई तालिममा पठाउनुहुन्छ होला। यहाँले सोध्नु भएको त्यो स्ट्यान्डर्डमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ भन्दा मैले यो अनुमानको भरमा भने त्यो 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 लेभलमा हामी पुगेका छौँ जस्तो मलाई लाग्दैन होइन, तर त्यो सोच सुरु भएर केही काम भइरहेछ अनि त्यो पनि स्वागतयोग्य कुरा हो कि केही त सुरु हो।
यो खेलको विधाको हिसाबले अथवा यसको प्रकृतिको हिसाबले चाहिँ नेपालमा हेर्दाखेरि स्वास्थ्य परीक्षणको एकदमै धेरै आवश्यकता देखिने टाइपको खेलहरू कुन कुन पर्छन् डाक्टर साहब?
होइन, इन्जुरी बढी हुने भने त त्यो कम्ब्याट गेमहरू नै हो, कन्ट्याक्ट गेमहरू हुन्छ नि, ए बक्सिङ, जुडो, रेस्लिङ, रग्बी यस्ताहरू, तिनीहरू चाहिँ डिरेक्ट कन्ट्याक्ट हुने भएको भएर तिनीहरू इन्जुरी बढी प्रोन हुने हुन्छन् होइन। अब अरू बाँकी पनि अब कुनै पनि खेलमा ट्रेनिङ गर्दा तालिम गर्दा हुन सक्ने त भइहाल्यो। अब जस्तो तपाईँ ब्याडमिन्टन खेल्नुहुन्छ भने जम्प गरेर सर्ट हान्नुहुन्छ, ल्यान्ड हुँदाखेरि एङ्कल नै जान सक्ने भयो, नि पनि जान सक्ने भयो, यो त यथावत रह्यो।
हात खुट्टै भाँचिन सक्ने हो।
त्यसैले हजुर यो कम्ब्याट जुन कन्ट्याक्ट गेमहरू छन् ती हाई रिस्क इन्जुरी बढी हुने हाई रिस्क गेमहरू हुन्। अब तर अब त्यही अनुसार सिभिरिटी अनुसार खेलहरू जो कन्ट्याक्ट गेम छ तिनीहरूमा इन्जुरी बढी हुने सम्भावना भयो, तिनीलाई त्यसरी नै त्यसको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भन्ने हुन्छन्, ती चिजहरू लाउने होला, ती चिजहरूको इस्तेमाल हुन्छ होला, त्यो त भइरहेछ होला। यो त अन्तर्राष्ट्रिय बेसिक मापदण्ड अनुसार चाहिँ त्यो फलो गर्नुपर्ने हुन्छ, त्यसमा समस्या भएन।
हुने नै भयो।
अब क्रिकेटलाई चाहिँ के भन्ने, कुन रिस्कको गेम भन्ने होइन। अब कहिलेकाहीँ दुर्घटना हुन्छ, एउटा बल लागेर मान्छे स्पट डेथ भएकै छ, एउटा म्याथ्युज भन्ने कति 68 कि 69मा यहाँ पछाडि लाएर अन the spot गएको पनि छ, एउटा अर्को पनि छ, त्यो कहिलेकाहीँ हुने दुर्घटना भए। अब ती चाहिँ त्यो बक्सिङ त्यो रेस्लर अस्तिको त्यो एमएमए फाइट जस्तो त्यति धेरै चोट लाएर अर्कालाई हस्पिटलै भर्ती गर्नुपर्ने अवस्था त हुनै भएन। त्यसैले यी गेमको अवस्था हेरेर इन्जुरी र इलनेसहरू चाहिँ क्याटेगोराइज गर्न सकिन्छ।
खेलाडीमा प्राय हुन सक्ने अथवा यसको स्वास्थ्य परीक्षणको दृष्टिले अथवा स्वास्थ्यको दृष्टिले हुने बढी जसो समस्या चाहिँ कस्तो प्रकारको खेलाडीमा अब कुन समस्याहरू बढी देखिने हुन्छ डाक्टर साहब? जस्तै विशेष गरी अझ सामान्य रूपमा भन्नुपर्दा ओभरअल खेलाडीमा चाहिँ
होइन, तपाईँले भन्नुभयो स्पोर्ट्स इन्जुरिजहरू के के बढी हुन्छ भन्ने खोज्नु भएको होला। इन्जुरिजहरू प्राय सबैभन्दा बढी हुने भने knee injury, ankle injury, hip injury होइन, सब हाड जोर्नीमै हुने भने अब दौडिन, हिँड्न, एनतेन गर्न, यो स्पोर्ट्स रिलेटेड इन्जुरिज भनेको सबैभन्दा बढी कमन नि इन्जुरी हुन्छ।
भनेको हात खुट्टा
अनि एङ्कल, हजुर, खुट्टामा, घुँडामा, खुट्टामा होइन चोटपटक लाग्ने हजुरको।
भनेको खुट्टाको गोलीगाँठा घुँडा चोट लाग्ने।
अनि त्यो त जुनै गेममा पनि स्पोर्ट्ससम्म अर्थोपेडिक्ससँग रिलेटेड चाहिँ हाड जोर्नीमा चाहिँ इन्जुरिजहरू बढी हुने हुन्छ। ढाडमा चोट लाग्ने, अब कहिलेकाहीँ अब त्यो बडी कन्ट्याक्ट भयो भने भित्र पेटका भिसेराहरू जाने पनि हुन्छ, करङका बाटोमा भनौँ न हेड इन्जुरी नै हुने नै हुन्छ, आँखामा पनि हुन्छ। इन्जुरी चाहिँ टाउकादेखि खुट्टासम्म जहाँ पनि हुन सक्ने भए, ती इन्टरनल पनि हुन सक्ने भए, एक्सटर्नल पनि हुन सक्ने भए, धेरै जसो एक्सटर्नल हुने भए जुन बाहिर देखिन्छन्, त्यो सिभियर भयो भने इन्टरनल पनि हुन सक्ने भए। यसले इन्जुरीबाट मोस्ट पाटो कुन हो भन्ने पाटो भयो। यसैले यी त अब चोट जहाँ पनि लाग्न सक्ने भयो अवस्था हेरेर।
जस्तै एउटा खेलाडीलाई ऊ शारीरिक पनि ठिक छ, मानसिक पनि ठिक छ, अथवा पोषणको दृष्टि पनि ठिक छ भनेको सबै दृष्टिले खेल्नलाई फिट छ भनेर थाहा पाउनको लागि बेसिक कस्तो कस्तो जाँचहरू गर्नु जरुरी हुन्छ डाक्टर साहब?
होइन, एकदम ठिक भन्नुभयो। अब यो त्यो चिज चाहिँ यहाँ नेपालमा हेर्ने चलन छैन। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने, कस्तो छ भन्दा नि समस्या होला आफ्नो आफ्नो लेभलको। यहाँ त अब खेल पदाधिकारी हुनुभयो, खेलको कोच हुनुहुन्छ, कोचहरू र खेलाडीहरूको बिचमा हुने भयो। मेडिकललाई त कसैले मान्छै गन्दैन। म सामान्य उदाहरण दिउँछु तपाईँलाई। राष्ट्रिय खेलकुद परिषद राखेमा यस्तै 17 कि 19 जनाको एउटा बोर्ड रहेछ, त्यहाँ विज्ञहरूबाट जाने सदस्य भनेर रहेछ। अब त्यसमा त्यो मेडिसिनलाई मेडिकल विज्ञलाई भनेर त गर्ने कुरै भएन होइन, खेल विज्ञहरू भन्ने हुँदो रहेछन्, त्यो ठिकै हो। अब यसैबाट बुझ्नुहोस् कि त्यहाँ पार्टीका चाहिँ थुप्रै मान्छेहरू हुन्छन्, तिनको के काम छ त्यहाँ होइन? के इनपुट दिन सक्नु पऱ्यो नि, एकदम सिम्पल भाषामा भनेको। बरु मिडियाको काम होला त्यहाँ होइन, कमसेकम त्यसलाई कसरी अबको अहिलेको यो बदलिँदो यो जमानामा हामीले कसरी कभरेज गर्ने, कसरी इथिक्स मेन्टेन गर्ने भन्ने कुराको त्यहाँ रोल होला। अब त्यो पत्रकार साथीहरूले त यसो त्यहाँ NSJF भन्ने छ एउटा, नेसनल स्पोर्ट्स जर्नालिस्ट फोरम भन्ने छ, ती साथीहरूलाई त उहाँहरूले लाइनमा राख्नुहुन्छ, नभए लेखिहाल्नुहुन्छ भनेर होइन। म एउटा उदाहरण दिन्छु। पोहोर साल प्रायोरिटी केमा हो भन्ने भयो, चाइनामा एसियन गेममा हुँदा स्वास्थ्यकर्मीभन्दा बढी मिडियाकर्मी थिए। अब बताउनुहुन्छ, स्वास्थ्यकर्मी 8 जना थिए, त्यो 253 जना खेलाडीहरूलाई हेर्ने प्लस त्यस्तै त्यति नै मात्रामा अफिसियल्सहरू थिए होला। मिडियाकर्मी मेरो विचारमा 25-30 जना थिए। अनि त्यो एक महिना बस्यो त्यहाँ। स्वास्थ्यकर्मीको चाहिँ त्यत्रो ऊ थिएन होइन।
ए मिडियाकर्मी चाहिँ धेरै भएपछि साथी
मिडियाकर्मी एक महिनासम्म, अब मिडियाकर्मीको एक महिना पनि रोल होला, किनभने बिगिनिङदेखि अन्तिमसम्म त गर्नु पऱ्यो। अब स्वास्थ्यकर्मी चाहिँ 8 जना, त्यसको 3 गुणा चाहिँ ल 24 जना चाहिँ थिए।
जसले चाहिँ
त्यो तथ्याङ्क खोजेर हेरौँ भनेको अवस्था त्यस्तो छ। अब त्यही नेपालमा कोचले भन्यो भने अहिलेसम्मको अवस्था, यो कुनै व्यक्तिलाई भने आएन मैले, अहिलेसम्म नेपालको जम्मै गेम भन्ने चाहिँ त्यो कोचका टाउकामा हो। त्यो कोचले नै सबै धान्न पऱ्यो, त्यो खेलाडीलाई गाली गर्छ कि मोटिभेट गर्छ कि जे गर्छ उसैले गर्छ, त्यसलाई सपोर्ट छैन।
जस पनि अब जस पनि सबै उसैले जान्नु पर्यो।
अनि त्यो कोचमा कस्तो खालको मेन्टालिटी छ भन्नुहुन्छ भने, ए हामी मेडिकल भन्ने त के बिरामी भयो केही भयो घाउसाउ ड्रेसिङ गर्ने अनि यस्तो भयो भने पो जाने हो, यिनलाई नत्र किन बोलाउनु पऱ्यो, ट्रेनिङ के हो त हामीलाई थाहा छ नि। मेरो प्रश्न के छ भने जे ट्रेनिङ गरिरहनु भएको छ त्यो ट्रेनिङ ओभर ट्रेनिङ हो कि अन्डर ट्रेनिङ हो कि ठिक छ भनेर कसरी जाँच्ने?
एक्ज्याक्टली।
पर्फर्मेन्स त्यसको अझै म्याक्सिमम् हो कि हुँदैन कि सुधार गर्न सक्नुपर्छ भन्ने जाँच्ने केही सब प्यारामिटर छ, त्यो ल्याउनुहोस् न भनेको छु।
भनेपछि यहाँले भनेअनुसार त एउटा खेलाडीले खेल खेल्नु अघि कति घन्टा अथवा कतिखेर ट्रेनिङ गर्ने भन्ने पनि प्रोपरली चाहिँ
एक्ज्याक्टली होइन, साइन्टिफिक चाहियो नि त्यो। उसको इन्जुरीको अवस्था के छ ल भन्नु न, हजुर कोच हुनुभयो, अब 8 घन्टा ट्रेनिङ गराउने भनेर त्यसको एउटा प्रोटोकल होला। त्यसै त्यही कोच पनि त्यसै कोच हुँदैन, बिचरा जिन्दगी त्यहीँ फुलाएका छन् होइन। उहाँहरूसँग नि केही त अनुभव छ, काम छ, डिग्री छ, सबै छ नि, मैले छैन भनेको छैन। त उहाँको प्रोटोकल भयो अरे, एउटा प्रोटोकल भयो। तपाईँसँग टिममा चाहिँ यो फुटबल टिमको कुरा गरौँ, 12-15 जना भए, 15 जना क्लोज क्याम्पमा त अझ 30 जना होला नि, त्यसै 15 जना होला नि, त्यो 30 जनालाई तपाईँले 5 घन्टाको सेड्युल राख्नुभयो। त्यो 30 जनालाई 5 घन्टाको सेड्युल चाहिँ प्रोपर हो कि होइन भन्ने नै होइन नि, त्यो सबैलाई एउटैमा दौडाउनु भयो नि।
आइडेन्टिफाई भएन।
एक्ज्याक्टली त्यसमा 5 घन्टामा चाहिँ सबैको बराबर पर्फर्मेन्स आउँछ त अप्टिमाइजेसन भइरहेछ भन्ने छैन क्या, इन्डिभिजुअलमा फरक हुन्छ नि। त कोचले त ट्रेनिङ प्लान बनायो, उसको ड्युरेसन बनायो, रेस्ट होला, ब्रेक होला, अनि सबै कुरा होला। अब तपाईँ इन्ज्योर्ड हुनुभयो, तपाईँलाई रिहाबको रिकभरीको लागि अलिक बढी समय लाग्ला, मलाई छैन भने मलाई 5 घन्टा 8 घन्टा ट्रेनिङ दिनु पर्ला। त्यो इन्डिभिजुअल खेलाडीलाई त्यसको क्षमता अनुसार हेर्ने टिम चाहियो। कोचको काम कोचले गर्नु पऱ्यो, मेडिकल फिटनेस हेर्ने मेडिकललाई दिनु पऱ्यो, फिजियोको काम फिजियोलाई दिनु पऱ्यो, बायोमेकानिक्सको काम बायोमेकानिक्सलाई दिनु पऱ्यो, काउन्सिलिङमा समस्या छ भने काउन्सिलरलाई पठाउनु पऱ्यो, डाइट न्युट्रिसनको डाइट न्युट्रिसनलाई हेर्नु पऱ्यो। यो त हजुरको कम्तीमा पनि 6 जनाको टिमवर्क भयो क्या।
Medical team
अब मैले सबै कोच ट्रेनर भयो, त्यसको फिजिकल ट्रेनर होला, कोच भयो, डाइटिसियन भयो, काउन्सिलर भयो, फिजियोथेरापिस्ट भयो, अरू थेरापिस्ट होलान् आवश्यकता अनुसारका, कम्तीमा पनि 6 जना चाहिए।
यति टिमले डिसाइड गरेर मात्रै एउटा खेलाडीलाई कति ट्रेनिङ दिने भन्ने डिसाइड गर्न पर्यो।
एक्ज्याक्टली। अनि त्यसलाई हेर्न पऱ्यो त्यसको आफ्नो आफ्नो ठाउँबाट बस। अनि त्यो अनुसार यसको अवस्था यस्तो छ, यसको शारीरिक अवस्था यस्तो छ, मानसिक अवस्था यस्तो छ, डाइटको अवस्था यस्तो छ, त्यसपछि त्यसको पर्फर्मेन्स के बढिरहेछ भनेर त्यो सबै कोचलाई अथवा तिनलाई डेटाहरू दियो भने अनि सामूहिक रूपमा बसेर छलफल गर्यो भने अब त्यसका बारेमा केही निष्कर्ष निकाल्न सकेला। अनि एउटा प्लान गरेर ल ठिक छ अहिलेलाई निकालेर त्यतिजना बसेर एउटा प्लान गर्यो, यसको 1 महिना 2 महिना 3 महिना 6 महिनामा प्रोग्रेस के भयो त नि, एक्सपेक्टेड आउटकम अनुसार, एक्सपेक्टेड अनुसार आउटकम त्यो रिजल्ट आइरहेछ कि पर्फर्मेन्समा छैन कि भन्ने कुरा जाँच्नु पऱ्यो। त्यसैले पेरियोडिक हुनु पऱ्यो क्या।
त्यो पनि जाँच।
यो त एक दिन बस्यो, जम्मा भयो, फोटो खिच्यो, हाल्यो, आज चाहिँ खेलाडीहरूको स्वास्थ्य वैज्ञानिक स्वास्थ्य परीक्षण भयो भनेर एक दिन हालेर त भएन नि, होइन? उही दसैँमा चाहिँ मासु खाएर अनि त्यसै जिन्दगी नखानु पाए जस्तो हो र। त्यसको पेरियोडिक एसेसमेन्ट भइरहनु पऱ्यो। फेरि ब्याक आउने हो कि अगाडि जाने हो कि फेरि हेर्ने हो कि फेरि बस्नु पऱ्यो भनेको यो कन्टिन्युस प्रोसेस हो, यो टिमवर्क हो, यो चाहिँ बुझ्नु पऱ्यो क्या।
जस्तै यहाँको दृष्टिमा नि डाक्टर साहब, खेलाडीको स्वास्थ्य परीक्षण र यसको सुधार गर्नको लागि जस्तै नेपालमा इनिसियल फेजमा चाहिँ सुरुवाती चरणमा कि अहिलेको कन्डिसनमा चाहिँ अब केबाट सुरु गर्न जरुरी छ त डाक्टर साहब? त्यसो भए सबभन्दा पहिला
होइन, स्कुल हेल्थ प्रोग्राम सबभन्दा पहिला त हजुरको स्कुलबाटै बच्चाहरूलाई चाहिँ स्कुल हेल्थ प्रोग्राम गरेर त्यहाँबाट त्यहाँसम्म जान सक्यो भने यो राम्रो हो, सबभन्दा राम्रो।
सबभन्दा राम्रो त्यो नसके
किनभने खेलाडी उत्पादन त्यहाँबाट भयो होइन, त्यो हुन सकेन। अब त्यो सकेन भन्ने भने अहिले जो जसरी आइरहेछन्, खेल खेल्न आइरहेछन् भन्छन्, तिनलाई कमसेकम बेला बेलामा जाँच्ने, यही मल्टिडिसिप्लिनरी टिममा चाहिँ जाँच्ने, छलफल गर्ने, त्यसको सिस्टम हुनुपर्ने भयो।
जस्तै एउटा खेलाडीको लागि नि डाक्टर साहब, मिनिमम न्यूनतम कति समयमा जाँच्नु चाहिँ ठिक हुन्छ उसको स्वास्थ्य जाँच गर्नु, परीक्षण गर्नु
अहिले मैले भने नि त्यो त आवश्यकता अनुसार भयो, कमसेकम वर्षमा एकचोटि त हेरिदिनु पऱ्यो। अझ महिला खेलाडी हुनुहुन्छ भने वर्षमा दुईचोटि हेरिदिनु पऱ्यो।
कम्तीमा पनि?
कारण किन महिला भन्यो भने महिलाहरूको पिरियड हुन्छ नर्मल, त्यसमा नर्मल पिरियडमा ब्लिडिङ बढी भइदियो त हेमोग्लोबिन त्यो त नर्मल साइकल हो नि, त्यो त कोही बिरामी होइन।
रजस्वला साइकल।
त्यसमा त्यो हेमोग्लोबिन भन्ने कम भयो भने त त्यसलाई त एड्रेस गर्न सकियो नि। अब त्यो हेमोग्लोबिन कम भयो भने मान्छे चाँडै थाक्ने भयो, थाकेपछि त्यो भने जस्तो पर्फर्मेन्स भएन, स्किलमा सबै ठिक छ अनि अब आवश्यकता अनुसार मैले अघि नै भने आवश्यकता अनुसार वार्षिक एकचोटि त गर्नै पऱ्यो मेडिकल कम्तीमा।
कम्तीमा।
अब नभए 6 महिना 3 महिना जति सकिन्छ आवश्यकता अनुसार। सबैको यतिमै गर्नुपर्छ भन्ने छैन कि अदालतको तारिक होइन कि भाइ यति त आइज भन्ने भने त्यस्तो त होइन। उसको आवश्यकता अनुसार आफ्नो साधन स्रोत अनुसार पुँजी क्षमता अनुसार इन्ज्योर्ड भएन, उसको पर्फर्मेन्स राम्रै छ भने ठिक छ, चलिरहेको छ, त्यो पनि त क्लिनिकल एसेसमेन्ट त हुन्छ नि। सबैको ल्याब जाँच गर्नुपर्छ भन्ने छैन नि, जाँचेर हेर्छ नि, सबै ठिक छ भन्यो भने त्यहाँ नोट बनाएर राख्छ, ल सो फार सो गुड।
यो अर्को चाहिँ डाक्टर साहब, जस्तै खेलाडीको इन्जुरी प्रिभेन्सन अनि ट्रिटमेन्ट र रिहेबिलिटेसन होइन, अथवा रिहाबको चाहिँ कुनै रिसर्चहरू केही भएको छ डाक्टर साहब नेपालमा?
रिहाब अब त्यो रिसर्च त टाढाको कुरा भयो, त्यो डेटा पनि पाइँदैन। हजुरले भने जस्तो त्यो हुन जरुरी छ भनेर चाहिँ कुरो भइरहेछ, अब कुरो उठाउने कुरा भइरहेछ। अब मैले अघि भनिहाल्नु भयो, अहिलेसम्म हामीले तपाईँ र मैले छलफल गरेको खेलाडीहरू छान्न पऱ्यो, त्यसको मोडिफाएबल रिस्क फ्याक्टर पत्ता लगाउनु पऱ्यो, सकेसम्म खेलाडीको इन्जुरी हुने कम हुने बाटो रोकथाम गर्नु पऱ्यो भन्ने हो। त्यो खेलाडीलाई पुरै इन्जुरी रोकथाम गर्न सक्ने उपाय नै छैन, इन्भिटेबल। तर मोडिफाएबल रिस्क फ्याक्टर मैले पनि जो मोडिफाएबल छ नि त्यसलाई नै के गर्न सकिन्छ। त्यसपछि रह्यो ट्रिटमेन्ट। ट्रिटमेन्टको लागि मेरो आफ्नो चाहिँ के छ रिक्वेस्ट भने सरकारवालाहरूलाई, सरकारलाई चाहिँ खेलाडीहरूको इन्सुरेन्स गरिदिनुहोस् होइन, यो इन्जुरी मेडिकल चेकअप गर्ने अनि ट्रिटमेन्ट इन्जुर्ड भइहाल्यो भने पनि त्यो ट्रिटमेन्ट पाओस् प्रोपर, पैसा छैन खल्तीमा भनेर चिन्ता नहोस्।
सबै खेलाडीको।
त्यसका लागि खेलाडीको बिमा भइरहेछ, अहिले बिमाको कार्यक्रम पनि आइरहेछ। म यो बिमाले चाहिँ ऐनमै समेटाएको छ। त्यसैले खेलकुदको लागि चाहिँ खेल खेल्दाखेरि समयमा होला त्यो आफ्नो ठाउँमा भयो, खेलकुदको बिमाहरू भयो भने त्यसले पनि एउटा काम गर्ला, किनभने खेलाडीलाई त्यो एउटा चिज भयो नि त, राज्यले गर्ने हो नि त। हरेक व्यक्तिलाई त्यो बिमा के हो कुरा के हो थाहा हुँदैन नि, ऊ खेल्न आयो। त्यसपछि रिहाब चाहिँ ट्रिटमेन्ट गर्यो, ट्रिटमेन्ट गरेपछि फेरि त्यो पहिलाको जस्तै खेलमा आउनलाई चाहिँ फिजियो चाहिएला, विभिन्न फर्मको रिहाब चाहिएला, त्यो रिहाबको पनि व्यवस्था हुनु पऱ्यो। त्यो धेरै जस्तो हदमा इन्सुरेन्सले कभर गर्ने भयो।
जस्तै यो सरकारी तवरमा चाहिँ अहिलेसम्म रिहाब सेन्टर छ कि छैन? जस्तै कोही घाइते भयो, उसलाई उपचार गर्नु पर्यो र त्यो बेलासम्म चाहिँ नि निश्चित समयसम्म आराम गर्नु पर्यो अथवा केही यो अहिलेसम्म
अनि त्यस्तो रिहाब सेन्टर छैन, त्यस्तो छैन। रिहाब के भनेर भने जुन उहाँ त्यो sports medicine and research centre भनेर सातो बाटोमा छ, त्यहाँ भएको फिजियो टिमले नै अब त्यसलाई त्यो तालिम दिएर बलियो बनाउने त्यो चाहिँ ओपिडी बेसिसको रिहाब छ, इनपेसेन्ट बेसिसको रिहाब छैन।
ए ओके, भनेको भर नै भएर राखेर उसलाई सरकारी तौरबाट छैन,
त्यस्तो खालको मैले चाहिँ देखाएको छैन, मैले देखाएको छैन।
जुन जरुरी हो।
जरुरी होला, जरुरी भयो नि, सबैको घरै आउँदैन नि, होइन, काठमाडौँ सबै घर हुन्छ, त्यो त चाहियो नि।
घाइते भयो भने के गर्ने भन्ने,
अनि उसको घर चाहिँ मेची होला, महाकाली होला, जुम्ला होला, ताप्लेजुङ होला।
जस्तै घाइते नै भइहाल्यो भने चाहिँ अहिलेसम्म खेलाडीहरूको उपचार कसरी हुने गरेको छ?
गेममा चाहिँ बल इन्सुरेन्स गरेको हुँदो रहेछ, इन्सुरेन्स सङ्घ संस्थाहरूले नै गर्छ। 2-3 वर्ष अगाडि एकजना नानी चाहिँ त्यो रग्बीमा हुँदा चाहिँ यो प्याराप्लेजिक भएको भएर त्यो खेल सङ्घले नै उनलाई चाहिँ जापानमा पनि कोलाबोरेसन गरेर जापानमा पठाए, फेरि उ गरे, केही न केही सहयोग गरिरहेछन्। त्यो खेल सङ्घको आफ्नो उसमा पनि छ, सरकारी पहलमा पनि भएको होला, तर त्यो चाहिँ सिस्टमेटिक हुनु पऱ्यो भन्ने हो मेरो। सो खेलाडीहरूको सबैको इन्सुरेन्सको व्यवस्था भयो भने त त्यहाँ रामे श्यामे आफूले चिने जानेका अथवा भनसुन लाग्नेको भर पर्नु परेन नि।
ज्ञान छ यो हाई अल्टिच्युडको खेल अथवा हाई अल्टिच्युड भन्ने चाहिँ नि यो के हो र यसले चाहिँ नि हाई अल्टिच्युडमा खेल्दाखेरि अथवा के फाइदा हो?
हजुर, को स्कोप के फाइदा हुन्छ? एकदम एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। यो देशमा मैले अघि नै भने अर्को 56 मिटरदेखि लिएर 8848सम्मको छ। यो हाई अल्टिच्युड भने हजुरले सुन्नुभएको छ, यो सगरमाथामा शेर्पाहरू अथवा त्यो माथि बस्नेहरू बिना अक्सिजन चढ्नुभयो भनेर, त्यो बडीको एडप्टेसन हो होइन। हजुरको 2000 मिटरभन्दा माथि बस्ने हाइल्यान्डर्स भन्छन्, हाइल्यान्डर्सहरूमा चाहिँ त्यो अक्सिजनको मात्रा वायुमण्डलमा कम हुन्छ, त्यसले गर्दा शरीरमा हेमोग्लोबिनको मात्रा बढ्छ। त्यो मात्रा बढ्यो भने त्यसले चाहिँ अक्सिजन, हेमोग्लोबिन भनेको कस्तो चिज भने त्यसले अक्सिजन क्यारी गर्छ टिस्युमा, शरीरमा, अनि त्यो भयो भने थाक्दैन। त्यो अलि बढी भयो भने अझ धेरै पनि हुनु हुँदैन, 18भन्दा बढी भयो भने फेरि त्यसलाई झिक्नुपर्ने हुन्छ, डाइल्युट गर्नुपर्ने हुन्छ होइन। तर अब त्यो अप्टिमाइजेसन लेभलमा भयो भने अनि त्यसले चाहिँ त्यो थाक्दैन, अनि त्यसैले चाहिँ नथाक्यो भने त गेममा जितिहाल्यो। त्यसैले यो बायोलोजिकल डोपिङ भन्छ। डोपिङ भनेको चाहिँ विभिन्न औषधि खाएर, शक्तिवर्धक औषधि खाएर त्यो ब्यान्ड छ। अब यो यसै चाहिँ हामीसँग यत्रो जियोग्राफिकल एडभान्टेज छ भने यो त हाम्रो खेलाडीका लागि त एकदम राम्रो कुरा हो भनेर यो कन्सेप्ट गरेर मैले एउटा यो बुकमा पनि यो चिज गराएको थिएँ। अनि खेलकुद मन्त्रालयलाई मैले यसका लागि हाई अल्टिच्युड ट्रेनिङको फिजिबिलिटी स्टडी भनेर मैले 7-8 वर्ष अगाडि एउटा रिपोर्ट बुझाएको थिएँ।
यहाँमा आउँछ जस्तै ए ओके
अहिले यो प्रदेशमा छ, गण्डकी प्रदेश सरकारले पनि यसलाई अगाडि बढाएको छ। मुक्तिनाथको पारिपट्टि 500 रोपनी जग्गा अहिले नेपाल सरकारको नाममा आएको छ, त्यहाँ नापिने भएर हिँड्छ। अब त्यो गण्डकी प्रदेश सरकार, सङ्घ सरकारले त्यसलाई अगाडि बढाउला। अनि यसलाई कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि मैले मेरो लेभलमा हुने यो पढाउने बुझाउने फिजिबिलिटी स्टडी गरिदिने काम गरिदिएको छु। आशा गरौँ त्यहाँ पनि बढ्ला। म बताइहालेँ मैले हजुरको, नेपालमा त हाई अल्टिच्युडको स्कोप खेलाडीमा मात्र होइन, यसको त माउन्टेनियरिङमा छ, टुरिज्ममा छ, एकदम ठुलो स्कोप छ हजुरको।
टुरिज्ममा सबै
जस्तै यो त खेलमा त त्यत्रो पनि मैले धेरै देख्दिनँ होला, जो खेलाडी गयो होला त्यो ठुलो कुरो भएन। माउन्टेनियरिङमा कसरी छ भन्नुहुन्छ भने नेपालमा 5000 मिटरभन्दा माथिका 1300वटा चुचुरा छन् रे, 1300वटा। हिन्दकुश हिमालयको 2400 किलोमिटरमा 800 चाहिँ किलोमिटर चाहिँ जति हिमाल चाहिँ हिन्दकुश हिमालयको 1/3 चाहिँ नेपालमा पर्छ। अब यो त संसारको सबभन्दा ठुलो एसेट हो नि होइन। अनि यसका लागि त ट्रेडिङ गराउनु पऱ्यो। अब अहिले सगरमाथा चढ्नु, अर्को 2-4वटा हिमाल चढ्नु पऱ्यो भन्यो भने त चढ्नु पऱ्यो नि होइन। त्यसले यो त जति पनि ठुलो स्कोप भयो, यो हाई अल्टिच्युड ट्रेनिङ सेन्टर यसका लागि चाहियो एउटा कुरो। दोस्रो कुरो हाम्रा देवी देवताहरू यो बडीमालिकादेखि लिएर गोसाइकुण्डदेखि लिएर पूर्वमा भएको पाथिभरादेखि लिएर सबै त माथि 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 नै छन्, हाई अल्टिच्युडमै छन्।
पाथिभरा
अनि यो टुरिज्म तीर्थाटनको पनि यो एकदम राम्रो कन्सेप्ट हो। यस्तो सेन्टरहरू भयो, यो जाने भयो भन्यो भने यो एक्सेस भयो, मेडिकल्ली सपोर्ट भयो भने यो त देशमा इकोनोमी टुरिज्ममा पनि एकदम ठुलो कुरा छ। त्यसैले हाई अल्टिच्युडको त स्पोर्ट्सलाई त मैले तेस्रो नम्बरमा राखिसकेँ।
भनेपछि तीर्थस्थल पाथिभरा हलेसीदेखि लिएर बडीमालिकासम्म
सबै सबै हजुरको जहाँ भन्नुहुन्छ, सुरुमा छन्, बडीमालिका छन्, मुक्तिनाथ हुनुभयो, गोसाइकुण्ड हुनुभयो,
भनेको त्यो चाहिँ नि त्यहाँ जाने एउटा तीर्थाटन गर्न जाने दृष्टिबाट त्यहाँ चाहिँ नि
तीर्थाटनहरूलाई चाहिँ पनि त एक्लिमेटाइजेसन हुनु पऱ्यो नि, मेडिकल सपोर्ट हुनु पऱ्यो, तीर्थाटनहरूलाई पनि अवेरनेस गराउनु पऱ्यो।
यो चाहिँ हाई अल्टिच्युडमा अथवा यहाँको भनाइअनुसार नेपालमा सबै किसिमको भौगोलिक वातावरण छ, विविधता छ, त्यो सबै ठाउँमा खेलाडीहरूलाई प्र्याक्टिस गरायो भने विदेशका विभिन्न ठाउँमा गएर जस्तोसुकै वातावरणमा पनि खेलाडीहरूले खेल खेल्न सक्ने हुन्छ।
विविधता छ, डाइभर्स बास सकिने छन्। स्पोर्ट्स टुरिज्म पनि बढाउन सकिने भयो। मिडल इस्टबाट खेलाडी आउन सक्ने हजुरको यहाँ आउन सक्ने भयो होइन, मालदिभ्सबाट आउन सक्ने, श्रीलङ्काबाट आउन सक्ने, इन्डियाबाट आउन सक्ने भयो। यो ट्रेनिङ सेन्टर बनाउनु भयो भने यहाँलाई एउटा सानो उदाहरण दिउँ।
अभ्यासको लागि।
जोमसङमा चाहिँ एउटा नेपाल आर्मीको चाहिँ एउटा सेन्टर छ, ट्रेनिङ सेन्टर, त्यो के पर्फर्मेन्स सेन्टर भन्छ। संसारभरिका आर्मी त्यहाँ आएर ट्रेनिङ गर्छ। This is one of the best. अनि मान्छे किन यहाँ छोडी यहाँ रहर गर्न आएका छन् यस्ता ट्रेनिङ त हुन्छन् होइन। त्यसैले अब त्यो त यो त संसारभरिका चाहिँ ती जो त्यो समुद्र किनारामा बस्नेलाई चाहिँ आओ भाइ यहाँ ट्रेनिङ ल्याऊ बसाऊ भनौँ भने त्यो वातावरण बनायो भने त त्यसमा पनि भयो। त्यो त मैले लिस्ट सम्भावना देखेको भने नि स्पोर्ट्समा त। त्योभन्दा पहिला त माउन्टेनियरिङमा छ, त्योभन्दा पहिला चाहिँ अझ त्यसभन्दा पछाडिको चाहिँ तीर्थाटनमा छ। त्यो यत्रो ठुलो चिज छ।
यो समग्रमा हेर्दाखेरि यहाँले चाहिँ नि स्वास्थ्य खेलाडीहरूको स्वास्थ्य परीक्षण, उपचार र त्यस पछाडि हुने पुनर्स्थापना केन्द्रको अवस्था चाहिँ नि बडो कमजोर छ भन्नुभयो। नियमित खेल परीक्षण, नियमित स्वास्थ्य परीक्षण त छँदै छैन र घाइते भयो भने उपचार गरिन्छ, त्यस पछाडि त्यो घाइतेहरूलाई पुनर्स्थापना केन्द्रको आवश्यकता पर्यो भने सरकारी तौरको त्यो पुनर्स्थापना केन्द्र नै छैन भन्नुभयो।
भएकोमा चाहिँ इन्जुरी प्रिभेन्सनको त कुनै कन्सेप्ट नै छैन।
कन्सेप्टै छैन
ट्रिटमेन्ट चाहिँ इन्जुरी गेममा भयो भने ट्रिटमेन्ट गर्छन् होइन, त्यो राम्रो हो। रियाबको कुरै भएन,
भनेको घाइते हुन नदिनको लागि हुने कुनै अहिलेसम्म कन्सेप्ट त्यस्तो बने
छैन छैन केही छैन। मैले भने नेसनल इन्जुरी प्रिभेन्सन प्रोग्राम अथवा प्रिभेन्सन प्रोग्राम भन्ने बारेमा केही छैन। अब होला जस्तै स्पोर्ट्स साइन्स छ, हाई पर्फर्मेन्स सेन्टर छ, यो भयो भने यो यसलाई इन्टिग्रेटेड गरेर कसैले चाहिँ सुनिदियो भने त्यो चिज होला। अहिले त्यो स्पोर्ट्स मेडिसिनमा भएको प्रशासनिक टिम पनि प्रोएक्टिभ हुनुहुन्छ, अहिलेको सदस्य सचिव पनि यङ एक्टिभै देखिनुहुन्छ। अब त्यो उहाँहरू चाहिँ कम्प्याटेबल भएको भएर केही आइडियाहरू इम्प्लिमेन्टेसन भएको छ। मैले भने नि अर्को त्यो खेलाडीको जाँच हुने काम भयो, इलेक्ट्रोनिक मेडिकल रेकर्ड राख्ने सिस्टम चलिरहेछ, सुरु भएको छ।
सुरु भएको छ।
त्यो सुरु होस् र त्यो सिस्टममै त्यो ऐन कानुनमै आओस्, त्यसले सधैँ अब एउटा मान्छे आयो उसले लाग्यो उसले गर्यो, अर्कोले आएर यो चाहिँदैन भनेर बन्द हुने अवस्था नहोस् भन्ने हो क्या। बहसको विषय हाम्रो त्यो हो कि त्यो चाहिँ सिस्टम बनेपछि बनोस् भन्ने हो, व्यक्तिपरक हुनु भएन नि। त्यो त इन्स्टिट्युसन हो नि, इन्स्टिट्युसनमा जो पनि आउन सक्छ जान सक्छ, तर त्यो चिज हुनु पऱ्यो। हजुर देशमा खेल रहिरहन्छ, खेलाडी रहिरहन्छन् देशमा, त्यो त सधैँ हुन्छ नि।
यहाँले कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्नुहुन्छ नि, म त हाड जोड्ने मिस्त्री हो, म त हड्डी मिस्त्री हो भन्नुहुन्छ नि, यो चाहिँ के भन्नुभएको?
होइन, त्यस यस्तो हजुरको त्यो चाहिँ स्किल भयो, अब त्यो कर्मीकै काम हो नि होइन। त्यो स्किल जुन राख्ने एउटा कुरा हुन्छ। मेडिकल साइन्समा दुईवटा कुरा हुन्छ, नलेज एउटा, त्यसको एउटा स्किल दुईवटा दोस्रो हुन्छ हजुरको होइन, सिप राइट।
ज्ञान र सिप।
अनि त्यो ज्ञानलाई चाहिँ सिपमा परिणत गरेर काम गर्नु पऱ्यो। त्यो अरू पेसामा पनि हुन्छ सिप बनाएर त, जस्तै कम्युनिकेसन गर्नु, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई के चाहिने के गर्ने के भन्ने नलेज हुनु पऱ्यो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कम्युनिकेसन त्यो पनि सिपै हो। अनि त्यहाँ चाहिँ केही सिप चाहिने, मेसिन चलाउने, चिजबिज चलाउने चिज सिप हुन्छ, त्यो सिप हो। त्यसैले त्यो मिस्त्री भने, कर्मी भने
समग्रमा केही डाक्टर साहब?
होइन। अब यो समयका लागि जुन स्पोर्ट्स मेडिसिनका बारेमा उकेराले र व्यक्तिगत रूपमा उपेन्द्रजीले चाहिँ जुन यो के हो कुरा, के भइरहेछ, देशको अवस्था के हो, खेलाडीको अवस्था के हो, यो खेल मेडल जितेको बेला एयरपोर्टमा गएर फुलमाला लाउने, फेस फोटो खिच्ने मात्रैमा सीमित हो कि त्यो यो मेडल कसैले भन्छन् अब अहिले त जहाँ जसरी भए पनि त्यो चिज आउँछ होइन, मेडल आउँदा चाहिँ जाने, मेडल नआउँदा नहुने छ भने यसको लङ टर्म के छ, तपाईँ यो एरियामा हेरेर इन्ट्रेस्टेड हुनुभएको नाताले अघि भन्नुभयो नि प्र्याक्टिसनर, म प्र्याक्टिसनर कुनै विधा यो विद्या स्पोर्ट्स मेडिसिनमा विशेष डिग्री बोकेर आएको चाहिँ होइन, यो चाहिँ मेरो प्यासन हो, मलाई त्यो रहर लाग्छ, त्यही रहरका लागि चाहिँ यो गरिदिए हुन्थ्यो त्यो गरिदिए हुन्थ्यो भन्ने मात्रै हो। अब त्यसमा मैले विज्ञ पनि भन्न भएन होइन, मैले भने नि म एक शुभचिन्तक, मेरो त्यो सोसाइटीका लागि के काम छ त नि भनेर मैले के कन्ट्रिब्युट गर्न सक्छु भनेर मेरो पेसाको काम मैले जानेको मेरो सिप चाहिँ मैले त्यहाँ बाँड्ने हो। त्यो गर्नुपर्छ भन्ने पनि छैन, यहीभन्दा अरू तरिका नै होला नि, बाटो होला, तर गरिदिन चाहिँ पर्ने हो भन्ने चाहिँ हो। कसैले त कसले बोल्नु पऱ्यो नि, कहीँ त कहीँबाट सुरु हुनु पऱ्यो नि होइन। त्यसैले म मेरो भएको काम जिम्मेवारी चाहिँ पुरा गर्दै हो। त्यसैले यो चाहिँ अब तपाईँहरूले मिडियाबाट ल्याउनु भयो भने चाहिँ तपाईँहरूको मिडियाको काम चाहिँ यो खेलाडीहरूलाई सूचित गर्ने, प्यारेन्ट्सलाई सूचित गर्ने, सरोकारवालाहरूलाई सूचित गर्ने, यो चाहिँ हुनुपर्छ भनेपछि यो हुनुपर्छ, यो मिनिमम चिज त हुनु पऱ्यो नि होइन। म भने नि करोडौँको पटाका किन पड्काउनु पऱ्यो, त्यो त्यसको इन्सुरेन्स गरिदिउँ नि खेलाडीको, पटाका पड्काएर हुनेवाला छ यहाँ केही? तपाईँलाई मलाई लाग्छ अहिले अस्ति एसियन गेममा चाहिँ त्यो चाइनिजहरूले चाहिँ जम्मै त्यो इलेक्ट्रिकल उ गरे, यो पटाका क्र्याकर्सहरू केही नै पड्काएन, इन्भाइरोमेन्ट पोल्युसन हुन्छ भनेर पुरा प्रविधि प्रयोग गरेर यता फ्यान्टास्टिक थियो, त्यो पोल्युसन फ्री पनि भयो। त्यो दिन आइसक्यो नि, पटाकाको धेरै दिन रहला भन्ने पनि लाग्दैन मलाई होइन। त्यसैले भन्न खोजेको के भने फोकस केमा हो, प्रायोरिटी केमा हो भन्ने चाहिँ जान्नुपर्छ क्या।
जानु पर्यो।
यसरी नै सधैँ चल्दैन नि, यथास्थितिमा चल्छ चलिरहन्छ भनेर हुँदैन नि। को कसैलाई जागिर खानु छ, कसैलाई चाहिँ केही कुरा खानु छ, कसैलाई पद लिनु छ, it's none of our business. त्यहाँ जो जान्छ जे कामका लागि जे जिम्मेवारी सहित जान्छ त्यसले त्यो पुरा गर्नुपर्छ, सक्यो। छैन भने त्यो सिट खाली गर्नु पऱ्यो, अर्को आइहाल्छ नि। अनि अब यो मैले भनिहालेँ यहाँलाई, यो उकेरालाई पनि धन्यवाद र उपेन्द्रजीलाई पनि धन्यवाद कि यो विषय बारेमा छलफल गर्नुपर्छ, यो बहसमा ल्याउनुपर्छ भनेर जुन मौका र संवाद दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। खेलाडीको चाहिँ नियमित स्वास्थ्य परीक्षण र उपचार, त्यस पछाडि हुने पुनर्स्थापनाको विधि, प्रक्रिया र व्यवस्थापन चुस्त बनोस्, हाम्रो पनि शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। अर्को पटक अर्को विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।